सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello ladies and gentlemen, welcome to Engineering Tutorial. This is Harisha Panik, changing the way of learning. आजको भिडियो तपाईहरुको सी प्रोग्रामिङ रहेको छ। आजको टपिक तपाईले हेरिराख्नु भएको छ go to statement, means control and decision स्टेटमेन्टमा हामी पढिरहेका छौँ। त्यसको सिरिज चलिरहेको छ गो टु स्टेटमेन्ट आजको भिडियो रहेको छ। ल त आजको भिडियो हामी सजिलैसँग कन्सेप्ट लिएर सुरु गरौँ। गो टु स्टेटमेन्ट सी प्रोग्रामिङमा डिसिजन भन्ने च्याप्टरमा किन आयो होला त? मिन्स यहाँ गो टु भनेको तपाई आफै बुझ्न सक्नुहुन्छ। गो टु मिन्स कुनै ठाउँमा यदि हामीलाई प्रोग्रामलाई के एक्जिक्युसन गराउनु छ, मिन्स प्रोग्रामलाई ट्रान्सफर गराउनु छ अर्को पार्टमा, हामीले गो टु को युज गर्न सक्छौँ। मिन्स अहिले हामीले गो टु भन्ने बित्तिकै यति हामी बुझ्न सक्छौँ। The go to statement is used to alter the normal sequence of the program execution by unconditionally transferring control to some other part of the program. Means हाम्रो प्रोग्राम जुन गरियौं त्यो प्रोग्राम चलिरहेको छ, नर्मली चलिरहेको छ, तर अचानक हामीले प्रोग्रामलाई अल्टर गराइदियो। मिन्स हामीले अर्को पार्टमा प्रोग्रामलाई गो टु भनेर त्यो प्रोग्राममा अथवा त्यो पार्टमा जाऊ भनेर हामीले आदेश दियो भने त्यति बेला आदेश दिनको लागि त्यति बेला हामीले गो टु भन्ने स्टेटमेन्टको हामीले युज गर्छौँ। त यहाँ यस्तो धेरै प्रकारको प्रोग्रामहरू रहेको छ जति बेला हामीलाई गो टु भन्ने स्टेटमेन्टको के लागू गर्नुपर्ने हुन्छ। त यस्तै अब तपाईँ ठुलो ठुलो प्रोग्राम जुन गर्नुहुन्छ त्यहाँ हामीले गो टु स्टेटमेन्टको युज गर्न सक्छौँ। त सबभन्दा पहिला यो कसरी युज गरिन्छ त्यसको लागि फर्मुला के हो, सिन्टेक्स हामी पहिला बुझिराखौँ। गो टु स्टेटमेन्टको लागि सबभन्दा पहिला गो टु भनेर हामीले दिनुपर्छ। सबैभन्दा यो स्मल लेटर हो GOTO, यो के हुन्छ एक आपसमै हुन्छ अनि लेबल हुन्छ एउटा। गो टु भनेर कुन पार्टमा जाने हो त, गो टु भनेर त गयो तर कुन पार्टमा जाने हो त्यो लेबल यहाँ भेरिएबल पनि हुन सक्छन्, यो खास भेरिएबल नै हुन्छ। अनि जुन पार्टमा गयो नि, मानव यहाँ धेरै प्रोग्रामहरू लेखेको होला, अनि जुन पार्टमा गयो यो लेबलमा, यो लेबल यहाँ छ, जुन पार्टमा गयो त्यो पार्टमा फेरि अर्कै प्रोग्राम रहेको छ, मिन्स अर्कै प्रकारको यहाँ स्टेटमेन्टहरू रहेको छ, त्यो स्टेटमेन्ट यो हामी हुन सक्छ। त्यो मिन्स गो टु यसमा जाऊ, यसमा यो यहाँ आयो अनि त्यसपछि अर्कोमा फेरि यो काम भइरहेको हुन्छ, मिन्स अर्को पार्टमा। त यसलाई हामीले एज फ्लो चार्टको माध्यमबाट हेर्नु पर्दाखेरि मानव यहाँबाट प्रोग्राम आइरहेको छ, स्टेटमेन्ट फर्स्ट यहाँ थियो, स्टेटमेन्ट यहाँबाट काम भइरहेको थियो, स्टेटमेन्टमा टूमा जानेवाला थियो, जान्छ मानव जानेवाला थियो जान्छ, अनि स्टेटमेन्ट थ्री यो काम हुन्छ। मिन्स सुरुमा यो काम, यो काम अनि यो काम भइरहेको छ मानव नर्मली तरिकाले, तर यहाँ गो टु स्टेटमेन्ट लगाइदियो, यो वानबाट गो टु स्टेटमेन्ट लगाइदियो। गो टु स्टेटमेन्टले सेकेन्ड केसमा नगएर एकैचोटि केमा थर्डमा यहाँ प्रोग्रामलाई के गरिदियो, ट्रान्सफर गरिदियो। त यो लेभल 1 थियो, लेभल 2 थियो, लेभल 3 थियो, मिन्स यसमा काम नभएर यो द्वारा हामीले स्टेटमेन्ट 3 हामीले काम एक्जिक्युट गराइदिन्छौँ। यसले हामीले फ्लो चार्ट हामीले यसबाट बुझ्न सक्छौँ। इक्जाममा आउँदाखेरि तपाईँ सिन्टेक्स र फ्लो चार्ट यो लेख्नुहोस्, मिन्स हाम्रो डिफिनेसन त्यो लेख्नुहोस्। अनि म तपाईँको लागि दुईवटा युज लिएर आएको छु, त्यो युज हामी बुझ्न सक्छौँ। युज के रहेको छ कि मैले भने नि प्रोग्रामलाई जम्प गराइदियो, to jump the end of the loop under the certain by thus by passing the remainder of the loop during the current passes. Means यो यसलाई के गराइदियो, रिमाइन्डर गराइदियो, मिन्स यसलाई हामीले पास गराइदियो नि अनि के जम्प गराइदियो यो प्रोग्राममा, यो लुपमा, त्यो भन्न खोजेको यो। अनि to jump the completely out of the loop under the certain condition terminating the execution of the loop. यदि हामीलाई यो बीचको प्रोग्राम जति कति पनि गर्नुपर्ने छैन, मिन्स हामीले एकैचोटि यो प्रोग्रामको इन्डै गराइदिनु छ भने त्यति बेला पनि हामीले गो टु स्टेटमेन्ट गएर अनि पोइन्टको इन्ड प्रोग्राममा लगाउन सक्छौँ हामीले गो टु स्टेटमेन्टको युज गरेर। यो हाम्रो युज रहेको छ। अब हाम्रो प्रोग्राम, आजको प्रोग्राम तपाईँले एक्जाममा लेख्न सक्ने एकदम छिटो अनि छरितो खालको अनि एकदम बुझ्ने खालको प्रोग्राम म लिएर आएको छु। त्यो प्रोग्राम के हो क्वेसन पढ्नुहोस् पहिला। Write a program to print numbers from 1 to 100 using go to statement. Means यो प्रोग्रामले के भनिएको छ कि 1 देखि 100 सम्म के गर्नु पर्यो, प्रिन्ट आउट गर्नु पर्यो हाम्रो ल्यापटपको माध्यमबाट सी प्रोग्रामिङको युज गरेर, अनि फेरि त्यसमा फेरि गो टु स्टेटमेन्टको युज गरेर हामीलाई 1 देखि 100 सम्म त्यो नम्बर प्रिन्ट आउट गर्नु पर्यो। त यहाँ यसको लजिक के छ, मैले प्रोग्राम गर्दै जान्छु अनि तपाईँ त्यसलाई मैले त्यहाँ बुझ्दै जानुहोस्, म भनिदिन्छु। सोल्युसनको रूपमा एन्सरको रूपमा लेख्दाखेरि हाम्रो सबभन्दा पहिला यो के हुन जान्छ, इन्क्लुड stdio.h, यो सबै प्रोग्राममा भए जस्तै इन्क्लुड conio.h। त्यसपछि हाम्रो के हुन जान्छ? Void main. Void main भइसकेपछि यसले हामीले स्टार्ट गर्यौं। स्टार्ट गरिसकेपछि मैले एउटा म प्रोग्राम पहिला लेख्छु अनि मजासँग म बुझाइदिन्छु। सबभन्दा पहिला एउटा इन्टिजर नामको n number भनेर भेरिएबल बनाए, यो भयो हैन। अनि n1 भनेर एउटा हाम्रो लेभल छ, यो लेभल यो जस्तै n1 भनेर हाम्रो लेभल छ। लेभल हुँदाखेरि हामीले यहाँ यो साइनको युज गर्नुपर्छ, याद राख्नुहोस्। यो साइनको लेभल हुँदाखेरि हाम्रो यो साइनको युज गर्नुपर्छ, यहाँ पनि यो यही साइन छ। अब n1 मा हामीले के फर्मुला लगाउँछ त? त्यो फर्मुला भनेको यहाँ रहेको छ, हेर्नुहोस्, print f %d num plus plus यो। अनि यसमा एउटा हामी if condition लगाउँछौँ। कसरी if condition? जस्तै num ग्रेटर देन 100 अनि गो टु n2 लेभलमा जाऊ भनेर भन्छन्। अनि इल्स कन्डिसनमा गो टु n1 लेभलमा जाऊ भनेर भन्छन्। अनि त्यसपछि हाम्रो n2 लेभलमा भएर हाम्रो यो प्रोग्राम यतिसम्म इन्ड भइदिन्छन्। अब यो प्रोग्राम बुझ्नुहोस्, हेर्नुहोस्, एउटा लेभल हाम्रो यो रहेको छ, एउटा लेभल हाम्रो n2 level रहेको छ हैन। अब यसमा यो प्रोग्राम कति छ? हामीले num is equal to 1 त मानिसक्यौँ, त प्रिन्ट अफ num गर्दाखेरि यो त हाम्रो पोस्ट प्रिफिक्स हो, मिन्स पछि हामीले प्रिन्ट गर्ने पर्ने नम्बर हो। मिन्स यहाँ जस्तै 2 प्लस प्लस गरिदिनु भनेको त्यो त्यति बेला यसको 2 प्लस हुँदैन, तर सुरुमा हामीले 2 प्लस गरिदियो भने त्यति बेला नै हाम्रो 3 भइदिन्छ। मिन्स यहाँ अगाडि प्लस प्लस भएको भए त्यति बेला नै 1 ले बढ्थ्यो, तर पछाडि छ, मिन्स सेकेन्ड चोटिमा यसको नम्बर बढ्नेछ। त्यसको अर्थ यो भयो। नम्बर यो छ, यसमा आइसकेपछि प्रिन्ट अफ नम्बर गर्दाखेरि हाम्रो 1 भ्यालु यहाँ प्रिन्ट भइदिन्छ, नममा बसेको छ त्यो। अनि यो 1 अब इफ कन्डिसनमा नम त भ्यालु 1 छ, 1 100 भन्दा ग्रेटर छ छैन, पक्कै पनि छैन, त यो कन्डिसन हाम्रो फल्स हुन जान्छ। यसमा जान्छ जाँदैन, इल्स कन्डिसनमा जान्छ। इल्स कन्डिसन हाम्रो n1 छ, त n1 फेरि लेभलमा जान्छ। n1 लेभलमा गइसकेपछि यहाँ फेरि आउँछन्। यहाँ आउँदाखेरि त सेकेन्ड चोटिमा नम्बर त बढ्नु पर्यो, त नम्बर बढ्दाखेरि हामीले यहाँ ठिकै छ नि, 2 आइदियो, नम्बर बढिसकेको नम्बर 2 आइदियो। फेरि यहाँ चेक गर्छन्, अब 2 आएको छ, फेरि चेक गर्छन् 100 भन्दा 2 ग्रेटर छ छैन, छैन भने यो कन्डिसन हाम्रो लागू हुने भएन। फेरि यसमा आउँछन्, यन इल्स कन्डिसनमा फेरि यसमा आउँछन्। यसमा आइसकेपछि अब यसमा जान्छन्, n1 को भर यही हो। अब यसमा आइसके फेरि यहाँ नमको भ्यालु बढिसकेका हुन्छन्, 3 बढिसकेका हुन्छ, प्रिन्ट गर्दा 3 मा फेरि 3 यहाँ आउँछ नम्बर 3 आइसकेपछि फेरि 100 भन्दा ग्रेटर छ पक्कै पनि छैन, छैन भने हाम्रो कन्डिसन यसमा नभएर यसमा मिन्स यस्तो प्रिन्ट हुँदै हुँदै कहाँसम्म जान्छन्, 400 100सम्म जान्छन्। यदि 100 भन्दा बढी यसमा यदि आइदियो, मानौ अब नमको भ्यालु 101 आइदियो, 101 आइसकेपछि 101 मानौ यहाँ अब एनको भ्यालु नमको भ्यालु 101, त 100 भन्दा त 101 त ग्रेटर छ, ग्रेटर छ भने यो कन्डिसन हाम्रो लागू हुने भइगयो। लागू भइसकेपछि गो टु n2 मा जानु पर्यो, त n2 मा जाँदाखेरि हामीले यहाँ केही लेखेका छौँ, केही लेखेका छैनौँ, केही लेखेका छैन भने हाम्रो यो प्रोग्राम इन्ड भइदिन्छ। त यसरी हामीले सजिलैसँग गो टु स्टेटमेन्टको युज गरेर हामीले 101 देखि 100 सम्म कुनै भ्यालुलाई प्रिन्ट आउट गराउन सक्छौँ। र तपाईँको एक्जाममा आउँदाखेरि यही डेफिनेसन लेख्नुहोस्, यही सिन्ट्याक्स लेख्नुहोस्, यही फ्लोचार्ट लेख्नुहोस्, यही प्रोग्राम लेख्नुहोस्, पक्कै फुल मार्क्स दिन्छ, म ग्यारेन्टीको साथ भन्न सक्छु। तब अर्को भिडियोमा म तपाईँहरूको लागि ब्रेक स्टेटमेन्ट, कन्टिन्यू स्टेटमेन्ट म लिएर आउनेछु। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा जानुहोस्, त्यहाँ हरेक प्रकारको भिडियोहरू सब्जेक्टको तपाईँले चाहने खालको मैले भिडियोहरू बनाइसकेको छु, जस्तै एप्लाइड मेकानिक्स, स्टिलहरू। अनि म एउटा तपाईँलाई के म भन्न चाहन्छु कि यो आफ्नो साथीभाइमा सेयर गर्नुहोस्, उनीहरूले पनि यो भिडियोबाट धेरैभन्दा धेरै फाइदा लिनु पर्यो अनि आफ्नो एक्जाम उत्तीर्ण गर्नु पर्यो। म यति भन्न चाहन्छु, सेयर गर्नुहोस्, म्याक्सिमम सेयर गर्नुहोस्। एउटा कुरा, मैले यो सबै इन्जिनियरिङको भिडियोहरू अनि प्लस मैले केही नोटहरू पनि प्रोभाइड गरिरहेको छु। यो तपाईँको फेसबुकमा पेज रहेको छ इन्जिनियरिङ ट्युटोरियल अनलाइन टिचिङ, यो फेसबुकमा सर्च गर्नुहोस्, त्यसमा मैले रेडी डेली भन्ने केही न केही नोट सेयर मैले गरिरहेको छु। यसलाई लाइक गर्नुहोस्, लाइक गरेपछि तपाईँलाई आफै फाइदा हुन्छ, सधैँ यसको अपडेट पाइराख्नुहुन्छ। अनि अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि त्यहाँ Press the bell icon, किनकि म डेली नै अथवा एक दिनको अन्तरालमा भिडियो अपलोड गर्दै गर्छु, तपाईलाई नोटिफिकेसन जान्छन् अनि मजाको साथ कन्सेप्ट लिएर पढ्न सक्नुहुन्छ। Thank you for watching, bye bye,